विश्वकप 2024 मा निकै नै रोमाञ्चक घटनाहरू भइराखेका छन्, जस अन्तर्गत हिजोको खेलमा पपुवा न्युगिनीको खेल उत्कृष्ट किसिमको हामीले देख्न पाएका थियौँ भने आज भएको ओमान र नामिबिया बीचको खेलमा सुपर ओभरसम्म खेल पुगेको थियो। समग्र खेल कस्तो किसिमको रहन पुग्यो, त्यसै गरेर अन्तिममा ओमानले हार्नुको कारण समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया समेत अवश्य दिनुहोला। विश्वकपको तेस्रो खेलमा पहिलो ब्याटिङ गर्दै ओमानको टिमले 19.4 ओभरमा मात्र 109 रन मात्र बनाउन सफल भयो। कमजोर किसिमको सुरुवात गरेको ओमानको टिम कश्यप प्रजापति 0 रनमा, कप्तान अकिब इलियास 0 रनमा आउट हुँदा ओमानको टिमले लगातार 2 बलमा 2 विकेट गुमाएको थियो। लगत्तै विकेट किपर खुसी पनि 6 रन बनाएर आउट हुँदा ओमानले तेस्रो विकेट 10 रनमा गुमाइसकेको थियो। त्यसपछि जियान मक्सुद र केलले पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। जियान मक्सुदले 20 बलमा 22 रन प्रहार गर्दा कायलले 40 बलमा 34 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। अयान खानले 15 रन, साकिलले 11 रनको पारी खेल्दै ओमानको टिमलाई 109 रनसम्म पुर्याएका थिए। ओमानलाई 109 रनमा रोक्ने क्रममा ट्रम्पलम्यानले 4 विकेट लिँदा वेस्टले 28 रन खर्चेर 3 विकेट चट्काएका थिए। साथै इरामसले 2 विकेट चट्काउन सफल भए। यसरी 110 रनको विजय लक्ष्यको साथ मैदानमा उत्रेको नामिबियाको टिम सुरुवात खासै गर्न सकेन। एम्बेनलिगन 0 रनमा आउट हुँदा ओमानको टिमले पहिलो सफलता दोस्रो बलमा नै प्राप्त गरेको थियो। त्यसपछि डेभिन र फ्र्याङ्कलिनको उत्कृष्ट पारी रहेको थियो, जस अन्तर्गत दुवै खेलाडीले अर्धशतकीय साझेदारी गरेका थिए। डेभिनले 24 रन प्रहार गर्दा फ्र्याङ्कलिनले 48 बलमा 45 रन प्रहार गरेका थिए। यी दुई खेलाडीको विकेट जाने बित्तिकै नामिबियाको टिम धराशायी बन्यो। त्यसपछि इरामसले 13 रन, एजे स्मिथले 8 रन, टी वाइसले 9 रन मात्र प्रहार गरे। अन्य खेलाडीहरूले दोहोरो अङ्क पनि छुन सकेनन्। निर्धारित 20 ओभरमा नामिबियाको टिमले 109 रन मात्र बनाउन सक्दा खेल यो विश्वकपको सुपर ओभरमा प्रवेश गरेको थियो। सुपर ओभरमा नामिबियाको टिमले 21 रन प्रहार गर्दा डेभिड बेसीले 4 बलमा 13 रन प्रहार गर्दा कप्तान इरामसले 2 बलमा 2 चौका प्रहार गर्दै 8 रन प्रहार गरेका थिए। सुपर ओभरमा 22 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको ओमानको टिमले मात्र 10 रन बनाउन सफल भयो। ओपनर ब्याट्सम्यान खुसी 2 रनमा आउट हुँदा कप्तान इलियाजले 7, जियान मक्सुदले 1 रन मात्र प्रहार गर्दै सुपर ओभरमा ओमानको टिम 11 रनले पराजित बनेको छ। आदरणीय दर्शक महानुभावहरू, रोमाञ्चक कुरा त यो छ कि विश्वकप छनौटको एसिया रिजनमा नेपाल र ओमान बीच पनि फाइनल खेलमा सुपर ओभर भएको थियो, जसमा ओमानको टिमले जित निकाल्न सफल भएको थियो। त्यो खेलमा पनि ओमानको टिमले पहिलो ब्याटिङ गर्दा 21 रन बनाएको थियो भने नेपाल टिमले मात्र 10 रन बनाउन सफल भएको थियो र हिस्ट्री रिपिट भएको छ। ओमानको टिम र टिम भने फरक रहेको छ। आदरणीय दर्शक महानुभाव, टी20 विश्वकपमा नेपाल र ओमानको टिम एसिया तर्फबाट विश्वकपमा प्रवेश गरेका थिए।